दर्शकवृन्द नमस्कार। नेपाल विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई सरकारले बर्खास्त गर्ने निर्णय गरेपछि यति बेला देशभरबाटै र सबैले अधिकांश नागरिकले विरोध गरिरहेको अवस्था छ कि सरकारले बर्खास्ती गर्ने निर्णय गरेर ठिक गरेन। यही बीच काठमाडौँको नयाँ बानेश्वरमा पनि कुलमान घिसिङका समर्थकहरू एवं विभिन्न सरकारवालाहरूले विरोध गरिरहेका छन्। उक्त दृश्य तपाईहरुलाई देखाउन हामी यति बेला नयाँ बानेश्वर स्थित कुलमान समर्थकहरूको प्रदर्शनमा उपस्थित भएका छौँ। देख्न सक्नुहुन्छ यहाँको ठुलो जनमानस। सर नमस्कार, यहाँको परिचय?
नमस्कार हजुर, मेरो नाम हिरालाल लामा।
के छ, कुलमानको बर्खास्तीपछि सडकमा आउनुभयो, किन आउनुभयो?
हजुर एकदम। अब कुलमान घिसिङ सरले चाहिँ धेरै राम्रो काम गरिराख्नु भएको थियो। यति काम गर्दा गर्दा पनि उहाँलाई चाहिँ हरेक लालछना लगाएर चाहिँ उहाँलाई बर्खास्त गरेको हुनाले हामी चाहिँ रोडमा आउनलाई बाध्य भयौँ।
के छ, कुलमानलाई बर्खास्त गरेर सरकारले अन्याय गरेकै हो?
एकदम 100% गरेकै हो।
के छ, अब लोड सेडिङ हुन्छ जस्तो लाग्छ कि नै?
अब लोड सेडिङ हुन्छ जस्तो लाग्छ र सायद अरू जस्तो अब यो बिचौलियाहरूले चाहिँ आफ्नो अब जुन हरेक अब यो इन्भर्टरहरू भयो होइन, उनीहरूको चाहिँ यो जेनेरेटरहरू भयो, कमिसनको लागि उनीहरू चलखेल गर्छ जस्तो छ र गर्छ नै यिनीहरूले।
दर्शकवृन्द नमस्कार, यहाँको परिचय?
नमस्ते नमस्ते, मेरो रमेश बानिया।
के छ, कुलमान घिसिङलाई अन्याय भएकै हो?
यसमा त दुई मतै छैन नि। अब हामीले चाहिँ तपाईँको के छ भने होइन, कुलमान घिसिङलाई अन्याय मात्रै होइन, यो देशलाई अन्याय हो। हामीले यसरी बुझ्नुपर्छ होइन, किन अन्याय हुन्छ नि। नेपालमा राष्ट्रिय सम्पत्ति भनेको बाँकी अब तिनवटा छ, एउटा विद्युत प्राधिकरण, एउटा नेपाल टेलिकम, अर्को वायु सेवा निगम। सुन्नुहोस् है, वायु सेवा निगम चाहिँ तपाईँको कोमामा छ, तपाईँ हामीलाई सबैलाई थाहा छ। त्यहाँका भएभरका जहाज चाहिँ थन्काएर बेचेर त्यहाँ चाहिँदो नचाहिँदो हालेर त्यो लास्टमा कोमामा छ। अब विद्युत प्राधिकरण पनि अक्सिजन राखेको थियो, कुलमान आएर चाहिँ तपाईँको एकदम त्यसलाई तपाईँको चाहिँ अक्सिजन हटाएर अहिले आफै बाँच्न सक्ने भएको भन्ने कुरो त तपाईँ हामीलाई जागजाहेरै छ, छैन छ नि। एउटा कुरो 18 घन्टा लोड सेडिङ थियो, कुलमान आएर हट्यो, यो कसैले काटेर काट्नै सक्दैन। घाटामा भएको विद्युत प्राधिकरणलाई कुलमानले नाफामा गयो। अरू कुरो म जान्न, दुईवटा कुरो कुलमानले हाम्रो आँखा अगाडि गरेको कुरा हो होइन। अब तिनीहरूले यो विद्युत प्राधिकरणलाई डुबाउनलाई सुन्नुहोस्, अझ यहाँ त के छ भने अरबौँको चलखेल छ अरे यहाँ। कुलमानले पैसा नदिएको भएर अब कुलमानलाई हटाएर अर्को राखेर अरबौँको चाहिँ चलखेल गर्नको लागि कुलमानलाई हटाइदिएको छ। मेरो विचारमा मेरो के कुलमान जस्तो मान्छे एक कार्यकाली होइन, कुलमान जस्तो मान्छेलाई सरकारले चाह्यो भने, नागरिकले चाह्यो भने संविधान पनि संशोधन गरेर चार कार्यकाल, एक होइन चार, जसले जनताको लागि केही दिन सकोस्, राष्ट्रको लागि केही दिन सकोस्।
सरकारले फुलमाला लाएर बिदाई गर्ने बेलामा यस
हटायो, ल हेर्नुहोस् त के हटायो, कस्तो तपाईँलाई एउटा दीपक खड्का चाहिँ मन्त्री हुने बित्तिकै हेर्नुहोस् नागरिकलाई यस्तो यस्तो चाहिँ भ्रमहरू छ अरे, लोड सेडिङ हुन्छ, यहाँ छ त्यहाँ गर्छ, के भन्छ नि एउटा के को के जैसीको काल भन्छ नि। अहिले कुलमानलाई लगेर हेर्नुहोस्, माओवादीले एउटा कुरो सर्वसाधारणले बुझ्नुपर्छ, माओवादीले कुलमानलाई बलिको बोको बनाएको माओवादीले हो, प्रश्नै छ यो। आज बिहान चाहिँ तपाईँको यहाँ आएर दुई चारजना आफ्ना झोलेहरू लगाएर चाहिँ झन्डा लिएर चाहिँ उ गरेको थियो, झुलायो झुलायो झुलायो, कहाँ लगेर चाहिँ लात्ती हानिदियो कुलमानलाई। त्यसकारण सर्वसाधारणले यस्ता राम्रा मान्छेहरू पार्टीको झन्डा बोकेर हुँदैन, देशको झन्डा। यो व्यवस्था रहेसम्म हेर्नुहोस् हामी यसरी आइरह्यौँ। आज कुलमानलाई हटायो, भोलि अर्कोलाई हटाउन सक्छ, किन त्यस
तर दीपक खड्काले त कुलमानले मैले हराएको मान्दै मानेन।
होइन न। अरू मन्त्रीले राम्रो काम किन गर्दैन? नहराएको नमानेको भए कुलमानले विद्युतको घाटामा गएको अगाडि पनि थियो नि मन्त्री होइन, अगाडि पनि त मन्त्रीकै कार्यकालमा काम गरे हो नि, बिना मन्त्रीको त कुलमानले काम गरे होइन। होइन, उनको स्वार्थ पुगेन, के स्वार्थ थियो, स्वार्थ मानेनन्। त्यसकारण यो चाहिँ जाल जनतालाई एकदम नागरिकलाई चाहिँ तपाईँको पङ्गु बनाएर नियम संशोधन के के गर्नुपर्छ बनाएर बाह्य तपाईँको चाहिँ भ्रमहरू जनतामा छरेर अहिले हिजो राति सरकारको प्रवक्ताले के भन्यो, अब नागरिकले बुझ्ने कि नबुझ्ने, जनतालाई कसरी राट्दो रहेछ हेर्नुहोस् यिनीहरूले, गणतन्त्र हो फेरि। त्यसकारण यो सिस्टम, यो तन्त्र नफालेसम्म जनताले सुख पाउने छैन। सबभन्दा ठुलो शत्रु यो तन्त्र हो। जे गरेछ तन्त्रले गरेछ। नागरिकलाई तपाईँको चाहिँ हेर्नुहोस्, आज चाहिँ खाडीमा बेचिरहेछ। कुलमान जस्तो मान्छे जसले राष्ट्रको लागि यत्रो योगदान गर्यो, आएर रातारात रातको 7 बजे निकाल्यो। हेर्नुहोस् त कत्रो अन्याय गर्यो। अब त्यसकारण म सम्पूर्ण नागरिकलाई के गर्छु, तपाईँहरू एउटा देशको कुलमान बचाउने कुरा होइन, बिचरा कुलमानलाई किन बचाउनु पर्यो? अब 4 कति महिना कार्यकाल थियो, देश बचाउने कि नबचाउने भन्ने कुरा हुन्छ क्या। त्यसकारण सबैजना आमा बुवा दाजुभाइहरूलाई म रिक्वेस्ट के गर्छु भने, आवेदन निवेदन के गर्छु भने, तपाईँहरू पार्टीको झन्डा छोडेर देशको एउटा मुहार फेर्नलाई फेरि एकपल्ट चाहिँ तपाईँहरू सडकमा आउनैपर्छ, राष्ट्रिय झन्डा बोकेर आउनुहोस् भन्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
दर्शकबिन देख्न सक्नुहुन्छ यो ठुलो भिडभाड कुलमानको पक्षमा उभिएको जनलहर हो यो, देख्न सक्नुहुन्छ। र कुलमान घिसिङलाई बर्खास्त गरेसँगै सरकारले आज बिहानैदेखि विभिन्न संवेदनशील क्षेत्रहरूमा सुरक्षा तैनात गरेको थियो। सशस्त्र प्रहरी बल, नेपाल प्रहरीका सुरक्षाकर्मीहरू परिचालन भएको थियो र यति बेला कुलमानको पक्षमा ठुलो जनमानस उपस्थित भएको तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। विशेषतः कुलमान घिसिङ जसले 2073 सालमा काठमाडौँ उपत्यकालाई आंशिक र 2075 पछि पूर्ण रूपमा चाहिँ जनताको घरमा लोड सेडिङ हुने समस्या अन्त्य गरेका थिए लक्ष्मी पूजाको दिन पारेर, र सरकारले एकाएक कुलमानलाई बर्खास्त गरेपछि अहिले व्यापक विरोध भइरहेको छ। त्यसो भने यहाँको ताजा दृश्य देख्न सक्नुहुन्छ, पुरै कुलमानको पक्षमा यहाँ
तल हेर पऱ्यो, तल झुन्डेर म पनि झुन्डिन्छु। म लगन खेलको बाबु मान्छे बाबु, यसरी खाइदिएछ ल हेर बाबु। यदि ल यो नक्सा अब कुन बदल गर्नुपर्ने भयो भने बाबु यहाँ अर्को छ फेरि।
के भएको आमा यो?
यो जग्गा लुकाइदिएको अमिनहरूले, यो जग्गा लुकाइदिएको, यो जग्गा लुकाइदिएको। मलाई आज 5 वर्ष भयो बाबु, म आज हिँडेको, म त अहिले भोलि यो अब अर्को नक्सा छ म देखाउँछु। ल कतिवटा भयो नक्सा हेर्नु बाबु, यो एउटा, यसले दुईवटा, यसले तिनवटा है, यसले चार। यो अमिनले चाहिँ ठिक नाप्यो, यो भक्तपुरको मनिषाले नाप्यो, यो बदल गरिदियो, उसको यो जग्गा यता परेको छ।
त्यसो भने यहाँको ताजा दृश्य देख्न सक्नुहुन्छ, देखाइरहेको छु। यतातर्फ सुरक्षाकर्मीहरू परिचालन भएको देख्न सकिन्छ र कुलमानको पक्षमा यति बेला विभिन्न देशभर विभिन्न जिल्लाहरूमा विरोध प्रदर्शन भइरहेको छ। यहाँको स्थिति तपाईँलाई प्रत्यक्ष। नमस्कार, थोरै कुराकानी गरौँ।
हजुर नमस्ते।
नेपाललाई अन्धकार होइन उज्यालो चाहिन्छ।
हजुर एकदम एकदम
के छ कुलमानलाई बर्खास्त गरेपछि यो चाहिएको उज्यालो हट्ने चिन्ता हो जनतालाई?
सबै जनतालाई चिन्तै छ, यही चिन्ताले गर्दा हामी यस्तो काममा आएको हो।
के छ कुलमानलाई अन्याय गरेको हो कि कुलमानलाई कारवाही गरेको हो? जनताले के रूपमा बुझेको छ सरकारको निर्णय?
मेरो चाहिँ यसमा के छ भने यो कुलमानलाई चाहिँ यो अन्याय गरेको हो, यो सजाय चाहिँ यो कुनै पनि हालतमा हुन सक्दैन। जनताको लागि उसले धेरै चिज गरेको छ, मैले मात्र बोलेको होइन, यो सबै जनतालाई थाहा छ।
जनताले जे बुझ्छ त्यही नै सत्य हो लोकतन्त्रमा। तर यो ऊर्जा मन्त्री र प्रधानमन्त्री सरकारका व्यक्तिहरू चाहिँ के भनेका छन् भन्दा अब कर्मचारीले सरकारले भनेको टेर्नै नटेर्ने अनि किन नहटाउने भनेका छन्।
अब त्यो सरकार पनि त राम्रो हुनु पर्यो, अभिभावक राम्रो हुनुपर्छ, अनि बच्चाहरू पनि राम्रो हुन्छ होइन। अब अभिभावक राम्रो छ, छोरा बच्चाहरू राम्रो छ, अभिभावकले राम्रो हेर्न नचाहेको हो।
अहिले अब नेपाल विद्युत प्राधिकरणमा नयाँ नेतृत्व नियुक्त भएको छन्, के भन्नुहुन्छ?
अब अहिलेसम्म त अब हेर्नु बाँकी नै छ। जहाँसम्म लाग्छ यो हाम्रो इच्छाको कुरो होइन, उहाँहरूको इच्छा हो है। अब यसमा हामी यसको लागि नै हामी यहाँ आन्दोलन गर्न आएको हो।
धन्यवाद sir.
Thank you so much.
हस् दर्शकवृन्द, यहाँको ताजा दृश्य तपाईँहरूलाई देखाइरहेको छु र यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुमना श्रेष्ठ सहितका सांसदहरूले विरोध जनाएका छन्। मानिज्यू, थोरै बोलौँ, के छ अब यो कुलमान
काम गर्न दिनु पर्यो, काम गर्ने वातावरण जुन
हटाइसक्यो, अब कसरी विरोध जनाउनुहुन्छ तपाईँहरूले कुलमानलाई फेरि प्राधिकरणको नेतृत्वमा फर्काउन?
यस्तै गरेर र सदनबाट। धन्यवाद।
एकैछिन है, टाढे
काम गर्ने मान्छेको खुट्टा तान्ने प्रवृत्ति छ, हतोत्साहित बनाउने, कसरी यो मान्छेलाई
सुमना।
दर्शकवृन्द, यहाँको ताजा दृश्य देखाइरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद त्यस्तै अन्य विपक्षी दलका नेताहरू यति बेला विरोधमा उत्रेको अवस्था छ। यहाँको ताजा दृश्य र समाचार सङ्कलनका लागि पनि ठुलो सङ्ख्यामा सञ्चारकर्मीहरू आएको अवस्था छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक दुई कार्यकालसम्म भएका कुलमान घिसिङ अन्ततः पदमुक्त भएका छन्। यो पदमुक्त गर्ने सरकारको निर्णयसँगै विरोध भइरहेको छ र कुलमान घिसिङ उनै पात्र हुन् जो विरुद्ध विभिन्न झुटा तथ्याङ्कहरू बनाएको, झुटो आम्दानीको स्रोत देखाएको लगायतका आरोपहरू पनि छन् र उनको सम्पत्ति हाल आर्जन भइरहेको सम्पत्तिमा पनि सरकारवालाहरूले प्रश्न उठाइरहेको अवस्था छ र उनले विभिन्न सबस्टेसनहरू निर्माणमा फरक ढङ्गबाट काम गर्ने गरेको आरोप पनि लागेको छ र उनले सरकारका निर्देशनहरू परिपालना नगरेको पनि आरोप लाग्ने गरेको थियो। हामी प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। बुवा नमस्ते,
म बोल्न सक्दिनँ अहिले।
के भन्नुहुन्छ, कुलमान बर्खास्त भएको छ,
होइन, मैले अघि भनिसकेँ माइतीमा नालामा भन्नु सबै भने।
डाक्टर हो उहाँ, डाक्टर हो, केपीका किडनी तान्ने उहाँ भर्खरै उ गरेर आउनु भएको छ होइन र? हो हो ल हो।
के भन्नुहुन्छ हजुर? कुलमान घिसिङलाई बर्खास्त गरिएको छ।
मेरो यो छ एउटा
उज्यालो नेपाल जिन्दाबाद, अँध्यारो सरकार मुर्दाबाद, यसको आशय बुझाइदिनुहोस्।
हो। यसको आश्रय मेन के हो भने लोड सेडिङको मारमा परेका नेपाली जनताहरू बिचरा विद्यार्थीहरूले उज्यालो नपाएर पढ्नबाट वञ्चित भएको अवस्थामा कुलमानले विद्युत प्राधिकरण घाटा गएको अवस्थामा जब उहाँ एउटा एमडी भएर आउनुभयो, त्यसपछि उहाँले एउटा सच्चा इमान्दारिता देशभक्ति भावना उहाँले देखाउनु भयो। घाटा गएको विद्युत प्राधिकरणलाई नाफामा लिनुभयो, घर घरमा 24 घन्टा उज्यालो बनाउनु भयो। त्यो कारणले गर्दाखेरि उहाँलाई हटाउने यी कुलङ्कारहरू, यी देशद्रोहीहरू, यिनलाई डाँडा गराउनुपर्छ भन्ने हिसाबले म यहाँ आएको। मेरो घर सल्यान हो। म मरिजमान सिंह श्रेष्ठ पूर्व प्रधानमन्त्रीको म चेला पनि हो। देशभक्ति भावना छ। म सल्यानबाट आएको यहाँ। यी चोरहरूलाई सायद समुद्र गटाउनुपर्छ, यिनलाई मृत्युदण्ड दिए पनि कमी हुन्छ। शक्तिशाली राष्ट्र अमेरिकाका राष्ट्रपतिले यी नेपालका यी नेताहरूलाई ठग, चोर, बेमान, हामीले दिएको पैसाले यिनले सङ्घीयता ल्याए, धर्मनिरपेक्ष बनाए, गणतन्त्र ल्याए भनेर अहिले त्यो युएसआइडीको पैसा रोकेका छन्। त्यो रोक्नु धन्यवाद छ। त्यो हामीले पैसा उपभोग गर्न पाएनौँ, यी चोर नेताहरूले पाए। त्यसले गर्दाखेरि अब हुन त हामीलाई घाटा लागे तापनि यस्ता चोरहरूको मात्रै खल्तीमा गएको कारणले अब म ट्रम्पलाई धन्यवाद दिन्छु यो विषयमा।
हस्, धन्यवाद। दर्शकवृन्द, यहाँको ताजा दृश्य देखाइरहेका छौँ। नमस्कार, थोरै कुराकानी गरौँ।
नमस्कार।
कुलमान घिसिङ बर्खास्त भएका छन्, यो सरकारको निर्णयलाई कसरी लिनु भएको छ?
सरकारको निर्णय एकदम गलत छ। कुलमान घिसिङ एउटा पार्टीको मान्छे पनि होइन, ऊ निष्पक्ष आफ्नो कर्मचारी भएर एउटा प्रबन्धक भएर काम गरिराख्नु भएको ठाउँमा केपी ओली जस्ता प्रचण्ड सरकार, प्रचण्ड हाम्रो प्रचण्ड जस्तो व्यक्तिहरूको जुन मन्त्री परिषदले यस्तो सज्जन काम गर्ने व्यक्तिलाई आज बर्खास्त गर्नुमा धेरै देशले दुर्घटना भोग्नुपर्ने अवस्था हुन्छ। धेरै युवाहरूले आफ्नो परिचान खोलेर आफ्नो व्यवसाय गरेर नसक्ने स्थितिमा देश दरदर अवस्थामा पुगेको अवस्थामा आज यो अन्धकारमा फेरि धकेल्नु भनेको भ्रष्ट सरकारले योजनाबद्ध रूपमा एउटा तामाङको छोरालाई हटाउनु भनेको षड्यन्त्रमूलक छ। पूर्ण फेरि उहाँलाई पुनः नियुक्ति हुनुपर्छ, अदालतबाट उहाँले न्याय पाउनुपर्छ। यही हो मेरो आह्वान।
धन्यवाद। दर्शकवृन्द, यहाँको ताजा दृश्य देखाइरहेका छौँ। सर नमस्कार, थोरै कुराकानी गरौँ।
हजुर धन्यवाद।
के छ अब कुलमान घिसिङ बर्खास्त भए, यो सरकारको निर्णय कुलमानप्रति र नेपाली जनताका निम्ति न्याय हो कि अन्याय हो?
अब यो सरस्वती देख्दा अन्याय देखिरहेछ। जनताले मागेको प्रश्न जनताले दिनुपर्ने आवश्यकताहरू देखिएको छ। सरकारबाट हामीले अपेक्षा गरेको छैन कि सरकार ठिक ढङ्गमा उभिएको छैन। म यो अनुरोध गर्छु अहिलेको सरकारलाई, तपाईँ आफै सक्षम छैन र आफ्नै शरीर अस्वस्थ भएको सरकारले देश बनाउँछ भनेर पत्याउनु, अब युवा आउनुपर्छ कि पर्दैन? जनताको अधिकार जनताले ल्याउने हो कि यो नालायक सरकारले गर्न सक्छ? यो प्रश्नको जवाफ अब हामी आफै जवाफ दिउन जरुरी छ। त्यसैले मर्न पनि डराउँदैनौँ हामी, मार्न पनि डराउँदैनौँ।
अब यसरी सरकारबाट अन्याय खेपेका कुलमान राजनीतिमा आउनुपर्छ कि पर्दैन?
होइन, पहिला यहाँको व्यवस्था सकाएर मात्र राजनीति भनेको उहाँको जीवन जब अवकाश लिनुहुन्छ उहाँले यहाँबाट शान्ति र सुशासन बनाएर बत्ती जनतालाई उज्यालो नेपाल बनाएर उहाँले जब उहाँको कार्यकाल सकाएर फर्किनुहुन्छ उहाँ जस्तो एउटा आत्मीयता र जनतालाई अगाडि बढाउनु छैन।
कार्यकाल त अब हिजोबाटै सकिसक्यो,
4 महिना बाँकी छ। सरकारले राजनीतिक होइन, हामी आगो बाल्दै आउँछौँ नि, हाम्रो क्रान्ति चलिरहेछ नि, हामी आगो बाल्न तयार छौँ।
होइन, हटाइसक्यो। अब अदालतले फर्काइदिए मात्रै हो कानुनी।
सुरुवात मात्रै हो, आजको सुरुवात नतिजा हो। देश ब्रह्म बनेर चल्दैन। जहाँ कि लक्ष्मण रेखा केपी ओलीज्यूले संविधान पार गर्नुभएको छ। त्यो चाहिँ संविधान कसको संविधान हो? जनताको संविधान हो नि। यहाँ चाहिँ जनता कसले लियो?
वासो प्रवृत्ति सरकारका प्रवक्ताले
आफ्नो जनताको भोट र अधिकारहरू खुम्च्याएर राखेर लिप्त शासन सत्ता भएर के भइदियो?
हटाइसकेर पनि, निर्णय भइसकेर पनि होइन भनेर झुटो बोल्ने एमालेका सञ्चार मन्त्री।
केपी ओली ठ्याक्कै भएको केपी ओली
ल उहाँहरू त झुटो बोल्यो बोल्यो।
रावण बनेर बसेको छ।
अर्को नेपाली काङ्ग्रेसका महामन्त्री माननीय भन्नुपर्छ उहाँलाई पनि है, गगन थापाज्यू,
केपी ओलीको किडनी त अरू हो नि, दुई दुईजना मान्छेको चाहिँ किडनी लिएर आफू बाँचिरहेको छ। यो कुरो त अध्ययन छ नि, यो झुटो होइन नि, सामाजिक।
उहाँहरूको विमति छ भने जनतालाई यसरी भ्रममा पार्ने होइन।
अनि केपी ओलीले तपाईँको महिनाको 50,000 50 लाखको पानी खान्छ भन्ने कुरा यो सामाजिक सञ्जालमा तपाईँहरूले सुनेको छ, मैले पनि सुनेको छु।
त्यो ऊर्जा मन्त्री दीपक खड्कालाई नेपाली काङ्ग्रेसले हो नि त, बर्खास्त गरेर देखाउन, सरकारबाट फिर्ता ल्याएर देखाउन त, अनि मान्छौँ हामी।
भन्नुहोस्, म एउटा 40 वर्षको युवा, मैले एउटा आफ्नो शरीर थोरै बिरामी हुँदा उपचार गर्न नसक्ने म यतिको युवाले भन्नुहोस्, अब लगभग 80 वर्ष भयो केपी ओलीले त केही आफ्नो जीवन त सुधार्न सक्दैन, अब उहाँले देश बनाउन सक्नुहुन्छ?
जनता झुकाउनलाई बोलेर मात्रै हुँदैन। गगन थापाज्यू, विश्वप्रकाशज्यू, यदि नेपाली काङ्ग्रेसको विमति छ कुलमान घिसिङ हटाउनलाई हो भने केपी ओलीको प्रधानमन्त्री भएको सरकारबाट बाहिर देखाउँछ त, बाहिर देखाउनु पर्यो नि त, होइन? बाहिर नदेखाउने जनता झुकाउने, त्यसैले जनता झुकाउनेहरूलाई वाह लगाउनुपर्छ, पाठ सिकाउनुपर्छ र हाम्रो आन्दोलन अभियान यी धूर्त फटा भ्रष्ट नेताहरूलाई पाठ सिकाउने खालको आन्दोलन अभियान जारी हुनेछ।
तपाईँ कसरी कल्पना गर्नुहुन्छ? म त कल्पना गर्दिनँ। केपी ओलीलाई अब आजदेखि हामी एक दिनको लागि होइन, जबसम्म जनताले न्याय पाउँदैन, जबसम्म जनताले सुशासन र समृद्धिको बाटोमा ल्याउन सक्दैन, जबसम्म हामी शान्ति र एक ढिक्क भएर नेपालीहरू एउटा अध्यादेशसँगै हामीले नयाँ विचार, नयाँ विमर्श लिएर हामी अब देशमा शान्ति र सुशासन कायम गर्नको लागि सम्पूर्ण नेपाली एक ढिक्का हुनुपर्ने जरुरी देखिएको छ।
तपाईँहरू सबै पत्रकारज्यूहरूलाई आइदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्छु। हस्, शुभ, धन्यवाद।
तब मात्रै कुलमानले न्याय पाउने हो, तपाईँले न्याय पाउने हो, मैले न्याय पाउने हो। त्यसैले यो न्यायको बावजुद आज देशमा के के कहाँनिर भ्रष्टाचार भइरहेको छ, कहाँनिर विथिति भइरहेको छ, त्यो कमजोरी त सरकारको हो नि। त्यहाँनिर तपाईँ छैन नि, म छैन नि सर, हो। त्यसको विरुद्धमा मात्रै हामी सडकमा उत्रेका हौँ। आज हामीले खबरदारी गर्दै गर्दा, शान्तिपूर्ण आन्दोलन गर्दै गर्दा तपाईँले हस्तक्षेप गर्दै गर्यो भने तपाईँको पनि यो दिन अब धेर दिन रहने छैन भन्ने मेरो जिज्ञासाहरू राख्दै आज देश युवाले चलाउनुपर्छ। म भन्छु बाहुनको ब्राह्मणवाद चाहिँ हटाउनुपर्छ है। आर्यन रहन्छ तर नीति ब्राह्मणले तोकिएको नीति चाहिँ खराब छ, त्यो नीतिलाई हामीले सच्याउनु पर्ने जरुरी छ। अब देश नयाँ युगमा जान्छ, परिवर्तनको सङ्घारमा जानुपर्छ र नयाँ दिशामा लानुपर्छ भन्ने हाम्रो विज्ञानसँगै वैज्ञानिक पद्धतिलाई हामीले फलो गर्दै अगाडि बढ्नुपर्छ भन्दै हस्, धन्यवाद।
त्यसो पनि यहाँको ताजा दृश्य देखाइरहेका छौँ। कुलमान घिसिङलाई बर्खास्त गरिसकेको अवस्थामा देशभर विभिन्न ठाउँमा विरोध भइरहेको छ। कुलमान घिसिङ उनै व्यक्ति हुन् जसले नेपाललाई दैनिक 18 घन्टाभन्दा बढी लोड सेडिङको समस्याबाट मुक्त बनाएका थिए। विद्युत को व्यवस्थापनको पक्षमा कुलमानले गरेको काम अत्यन्त सराहनीय रहेको भनेर विश्लेषण पनि हुने गरेको छ, प्रशंसा पनि हुने गरेको छ। अहिले सरकारले उनलाई बर्खास्त गरेको छ, देशभरबाट विरोध भइरहेको छ र यदि सरकारले आफ्नो निर्णय नसच्याए अब सडकमा आगो बाल्ने आम सर्वसाधारणले चेतावनी दिइरहेका छन्। समग्रमा कुलमानको विषय चर्चामा आइरहेको छ। हामी निरन्तर कुलमानसँग जोडिएको विषय, नेपाल विद्युत प्राधिकरणसँग जोडिएको विषय र सम्पूर्ण ताजा खबरहरू यसरी नै जानकारी दिने नै छौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै गर्नुहोस् स्पेस 4K television.